सो हेलो गाइस, के छ खबर? एकदम म चाहिँ यहाँ नदीतिर आएको छु, राप्ती नदी अहिले सुकेर सानो भएको छ। सिधा ऊ त्यो पारी त्यो काठ देखिरहेको छ, त्यो ठ्याक्कै त्यहाँ गइ छ कि, तर यहाँ चाहिँ देखिरहेको छैन, टाढा छ नि त। सो यस्तै छ है। म चाहिँ युट्युबमा भिडियो नबनाएको चाहिँ धेरै भयो, धेरै भन्दा धेरै महिना भयो है। सो यस्तै छ। म चाहिँ यता नदीतिर आइरहेको थिएँ। यो हाम्रो यो नदी भएर हामीलाई केही फाइदा भएको छैन क्या, केही फाइदा पनि भएन। न यो नदीको पानी हामीलाई काम लाग्ने, त्यही हो। यहाँ चाहिँ हामीले अलिअलि माछा खान्छ, बस फाइदा त्यति हो, बाँकी त सब घाटै घाटमा छ कि। सो यस्तै छ हाम्रो बारी भनेको यो नदीको माथि हो कि, यस्ता माथि यता माथि हाम्रो बस्ने नदी ढिकमा हो नि त। नदी ढिक भन्दा पनि सो बाढी आए पनि बाढी चाहिँ पस्दैन कि। नेपालमा प्रायः गाउँ त्यस्तै नदी ढिकमै छैन होइन। यो राप्ती नदी वरपर सबै गाउँै गाउँ छ, यतापट्टि पनि पुरै गाउँै गाउँ हो राप्ती नदीको यतातिर पनि। सो म चाहिँ यहीँ छु, चाहिँ घर जाँदैछु है, किनभने यहाँ आएको थिएँ म थोरै कामले, अनि हामी चाहिँ थोरै कामले आएको थिएँ, त्यही भएर म चाहिँ घरतिर जान लाग्यो। सो म चाहिँ त्यहाँ कुवातिर जान्छु न इनारबाट। सो म इनारमा गएर एकछिन भिडियो बनाउँछु, त्यसपछि म चाहिँ मेरो गाउँ त सबैले देख्नु भएकै छ है। बारी तपाईँतिर के छ, तोरी अझै उ गरेको छैन, तोरी अझै छिन्ने भएको छैन। माथि डाँडामा चाहिँ भएको छ, उता डाँडा चाहिँ, तर गहिरामा चाहिँ भएको छैन। सो यस्तो छ गाई चाहिँ। म यो घाँस चाहिँ हाम्रो यता जताततै उ हो क्या, फेमस घाँस हो कि यो जिङ्गर चाहिँ, जसले पनि बारीमा लगाएको हुन्छ। सो यस्तै छ है हाम्रो यतातिर चाहिँ सिमलको रुखहरू हेर्नु काट्न मिल्दैन फेरि। त्यो हाम्रोतिर चाहिँ तोरी चाहिँ छिनिसकेको छैन है, फुलेकै छ अझै कि। कार्तिक मङ्सिर पुस लागिसक्यो, तोरी अझै हरियै छ, उता पारी पनि हेर्न सक्नुहुन्छ। सो यस्तै छ। म चाहिँ अब यहाँ नल्कीमा छु है, आइरहेको पुग्ने लाग्छु। सो हाम्रो पनि खास पानी ल्याउनलाई छोडिदिने भन्ने चाहिँ छोडेर हिँड्छन्, घरकाले लगेर गयो होला सायद। हेर्दा हेर्दै रात पऱ्यो, रात पर्न लाग्यो। म चाहिँ अर्कै कामले आएको थिएँ कि। यस्तो छ है हाम्रो चाहिँ पुरै एकदम यो बारीको यो रुख पहिला थिएन, यो भर्खर भर्खरबाटै भएको हो क्या। 4-5 वर्ष यता चाहिँ यो बारीको यता रुख चाहिँ टन्नै भएको छ। यो अर्को थोरै थोरै चाहिँ हाम्रो चाहिँ यता त्यो धेरै छ कि, ऊ त्यो यता ऊ त्यो भएको चाहिँ हाम्रो धेरै भएको हो। हामी पहिला त्यसमा जोत्ने गर्थ्यौँ कि बा हुने बेला चाहिँ जोत्ने खाने होइन, गहुँ मकै हुन्थ्यो, धान चाहिँ हुँदैन। त्यो अलिक बगर साइड बल्ल साइड पर्छ, धान चाहिँ हुँदैन। धान चाहिँ यो साइडमा हुन्छ। यो त हाम्रो गाउँको छिमेकी दाजु हो नि, दाजु धान लगाएर उ गर्छन्। सो यस्तै छ है। भिडियो बनाउनलाई चाहिँ म चाहिँ कहीँ जान भ्याइरहेको छैन। सो हाम्रो पानी खाने नल्का चाहिँ यही हो, यिनीहरू यही हो, पानी खान्छ, यहीँबाट पानी खान्छ हामी चाहिँ। सो म चाहिँ सरासर घर जाँदैछु, किनभने रात पऱ्यो, घरमा पनि काम होला। खासमा म बल खेल्न जानुपर्ने मान्छे यता कता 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 भुलिहालेँ आज। सो यस्तै छ। भोलि चाहिँ सायद म अन्तै जङ्गलतिर घुम्न जान्छु होला, किन त्यता मलाई धेरै जान मन लागिरहेको। सो यस्तै छ है। हाम्रो चाहिँ उकालो चढ्नै सकिन्न यार, गाह्रो छ हौ उकालो चढ्न। चरा यो बाँसमा चरा खुब बस्दो रहेछ कि, बाँसमा पुरै चरा बस्दो रहेछ। सो म चाहिँ आइसकेँ माथि है। या तोरी हेर्नु, तोरी यस्तो तोरी हुन्छ नि हाम्रोतिर यहाँ के, तर यस्तो छ कि धेरै हुँदैन के, थोरै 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 बाहिर छ कि, सायद जनसङ्ख्या ज्यादा भयो भनौँ भने नि थोरै छ क्या, चार पाँच कट्टा, चार पाँच कट्टा मात्रै छ कि डाँडामा। यहाँबाट उति त्यसो यतिसम्म मात्रै छ। यसमा लम्बाइ चाहिँ छ तर चौडाइ छैन कि, चौडाइ नभएर कम हुन्छ होइन। त्यसै म चाहिँ सरासर सरासर तोरी बारी बारी घर हो। यो तोरी चाहिँ यो नयाँ तोरी कस्तो भने बजारबाट बिउ ल्याएको तोरी अरे है, कस्तो फल्याएको। यो भन्दा चाहिँ त्यो अर्को दाइको फल्याएको, छिमेकी दाइको। मेरो त छैन, तोरी नै छैन, लगाएको कि नभएर मेरो चाहिँ होइन। यता ऊ त्यो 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 आँपको बोटले मेरो तोरी खत्तम बनाइदियो तल बारेको, यहाँ माथिको अलिअलि छ। मेरो चाहिँ गयो घर पहिला त्यही तल थियो नि त, त्यही भएर आँपको बोटो सबै तल लगाएको होइन। अहिले चाहिँ यो भएको छ क्या, घर माथि सार्यो। पहिला त घर चाहिँ यही लाइनमा हो सबैको, यही तललाई यही बाटो छ नि, म गइरहेको छु यही बाटोको लाइनमा हो। तर अहिले चाहिँ सबैले माथि सारे के बाटोमा। सो त्यही भएर चाहिँ माथि माथि सर्यो। तर यो सबै यो हेर्नु न, कस्तो तोरी फलेर पनि यस्तै ढल्दो रहेछ कि, अग्लो भयो भनौँ न। यस्तो फले नि यो तोरी, यो तोरी हेर्नु न, थोरै ठुलो भएर पनि अग्लो भएर पनि ढल्यो क्या। तर बाँकी चाहिँ काठे तोरी हो, उतातिर चाहिँ छैन फेरि। यो चाहिँ बजारबाट ल्याएको रे, यस्तो फल्या। सो यस्तो छ गाई चाहिँ हाम्रो यता चाहिँ गाउँघरतिर चाहिँ। सो म चाहिँ भोलि चाहिँ वनतिर जान्छु होला घुम्नलाई, जङ्गल एकदमसँग जङ्गल घुम्ने हो। म भोलि ऊ त्यो यहाँबाट राम्रोसँग देखिँदैन रहेछ, यो माथि लेक देखिरहेछ, ऊ यहाँ ठुलो लेक देखिरहेछ हो, त्यहाँ चाहिँ जाने भनेर चाहिँ म चाहिँ यताको लेक, यताको यता टाढो नदेखाउँदो रहेछ, यता माथिको लेक चाहिँ म जाने सोचिरहेको छु घुम्नलाई चाहिँ। भोलि चाहिँ जङ्गल घुमाइ हुन्छ भोलि मेरो चाहिँ। भाइहरू जान्थ्यो, भाइहरू छैन, सो त्यही भएर एक्लै जानुपर्ने हुन्छ है। यस्तै छ गाइस। ए ओके ओके। सो मेरो चाहिँ घर आयो, घर यसो हेर्नु नि, यो तोरी, यो काठे तोरी चाहिँ पाक्नुमा छ कि पुरा छ। सो मेरो घर चाहिँ त्यही नै हो, यो सानो घर छ नि, यो होइन, यो चाहिँ यो यता यो घर चाहिँ हो। म यहाँ धेरै देखाइरहेको हुन्छु। यो चाहिँ मेरो पुरानो घर, भर्खर भर्खर भत्काएको, एक वर्ष पनि भएन। ओके गाइज, ओके गाइज, आजलाई यति नै है। सो राम्रो हुन्छ नराम्रो हुन्छ है, यसै साथीहरूले हेरिदिनु भने मेरो YouTube channel like share subscribe चाहिँ गर्नु होला, कमेन्ट गर्नु होला है। ओके बाई बाई बाई, सबलाई बाई।